भिडियो अन्त्यसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिच्न नबिर्सिनु अनि साथीहरूलाई देखाउनलाई सेयर पनि गर्नुहोला। धन्यवाद।
ए बुढी सुन त, आजको पत्रिकामा के लेखा रहेछ? 5वटा बच्चा हुनेलाई सरकारले 20,000 पुरस्कार दिने रे।
ल के भयो त? कागलाई बेल, हाम्रा त 4वटा मात्रै छन्।
चिन्ता नगर बुढी, तिम्रो बुढासँग एउटा आइडिया छ, आइडिया।
कस्तो आइडिया हो बुढा, भन्नु न।
तिमी रिसाउनु त रिसाउँदैनौ नि, होइन?
नै नै, रिसाउँदिन के, भन्नु न।
मेरो एउटी गर्लफ्रेन्ड छ, उसँग मेरो एउटा छोरा छ, म त्यसैलाई लिएर आउँछु नि, हुँदैन?
हे भगवान, के सुन्न पर्यो यो तिमीलाई त?
होइन, रिसाउँदिनँ भने होइन, फेरि किन रिसा त? ल ल ल।
ल ल, ठिकै छ, ल्याएर आउनु न त।
बुढी हेर त, मेरो छोरो मैले लिएर आएँ नि, अब पुरस्कार हाम्रो होइन?
खानुभयो पुरस्कार, पुरस्कार सुरस्कार त गयो।
हँ, किन र?
अब हामीसँग त 3वटा बच्चा मात्रै भयो नि त।
हँ, कसरी त? अनि दुईटा बच्चा खै त?
पत्रिका तपाईँले मात्रै पढ्नुहुन्छ र? मेरो बोयफ्रेन्डले पनि त पढाएर रहेछन् नि।
हँ? बुढी, ए बुढी, बुढी भने सुन्दैन कि हो?
सुनेछु के सुनेछु बुढा, मेरा पनि कान छन्, मुढाका च्याउ हुन् र।
मलाई अब अफिस जानु ढिला हुन्छ, छिटो खाना तयार गर बुढी।
अफिस म जाने होइन क्यारे, जसलाई ढिलो हुन्छ उसैले बनाउने खाना।
हो, मलाई ल्याङ ल्याङ गरेको मन पर्दैन, छिटो खाना तयार गर, ढिला भइसक्यो।
ढिलो त तपाईँलाई पो भएको छ, छिटो गर्न पर्ने तपाईँले नै होइन र?
मलाई यो अर्ती उपदेश होइन, मलाई दुईटा रोटी दे बस।
गहुँको रोटी दिउँ कि चामलको?
ल ल, गहुँकै रोटी दे, बरु छिटो गर।
तरकारीसित दिउँ कि अचारसित?
हुन्छ हुन्छ, तरकारी भए पनि हुन्छ, अचार भए पनि हुन्छ, केही छैन भने नुनसित भए पनि हुन्छ, ले छिटो।
ढिका नुनसँग दिउँ कि धुलो नुनसित?
मलाई केही पनि चाहिँदैन, बरु मलाई मुसामारसित दे, मुसामारसित।
तपाईँलाई त भोक मार्ने पो चाहियो, मुसामार किन चाहियो?